त्यत्रो मान्छेको माझमा त
देवीनगरवासीहरू न्याय माग्न गाविस आइपुगे।
आज कुरा निष्कर्षमा जानुपर्छ है केटा।
तपाईँहरू यहाँ बस्नुभन्दा गएर त्यो गुन्डा केटाहरूलाई लगेर भाटा हाल्नु नि पहिला। किन लड्नु पऱ्यो कि पहिला? भोलि यहाँ दायाँ बायाँ भयो भने, यो दायाँ बायाँ भयो भने जिम्मेवारी कसले लिने? यहाँ खनाल लिनुपर्छ कि यसको जिम्मेवारी?
उहाँ गइसक्यो, दुईचोटि गइसक्यो,
गइसकेको कुरा
भोलि के भन्न सकिन्छ? बाहिरको केटाहरूले ल्याएर त्यसरी राख्नु।
खबर गरेन आज तपाईँहरू उहाँहरू चाहिँ नजाने वाली कुरो हुँदैन नि त। पछि गएपछि अहिले भर्खरै गएको हामी आइसकेको त तपाईँहरूलाई जानकारी भइसकेको थिएन र फोन गरेर भनेको होइन?
बिहान जानकारी वडा अध्यक्ष आएर यहाँ आएर हामीलाई आश्वासन केही दिनुपर्छ।
पर्यो पर्यो, जनताको सामु दिनुपर्छ।
तपाईँहरूलाई परेको पिर मर्कालाई चाहिँ म हेर्दिन्छु, म यसको चाहिँ दुई पक्षले
होइन, यस्तो छ कि तुरुन्त त्यो केटाहरू यहाँबाट हट्नुपर्छ कि अर्को केही पनि होइन। किन राख्ने तिनीहरूलाई?
हिजोको भन्दा डबल छ आज केटाहरू।
किन राख्ने भनेको के?
होइन, हटायो भने हटायो, नत्र गाउँले उठाए, हामी हटाउँछ गएर।
हामीले भाटा लिएर जान्छौँ हामी त्यहाँ।
मोबाइल नम्बर 26।
खुकुरी लिएर, सब खुकुरी लिएर जान्छ।
काण्ड घट्न सक्छ है त्यहाँ, प्रशासनले त्यो बुझ्नु जरुरी छ।
हामीलाई त आज त के वार के पार त चाहिन्छ चाहिन्छ हामीलाई त।
गुन्डा ल्याएर मारे कि गुन्डा किन ल्याउने?
त्यस्तो गुन्डालाई खुकुरीले जानुपर्छ, खालि त जाँदै
तिनीहरूले देखाएको नि अहिलेसम्म नल्याउने, हिजोबाट अनि त्यस्तो गर्ने। अनि
कि त वाडाले हाम्रो सुरक्षाको लागि प्रहरी खटाखटै गर्न पर्यो, नत्र त पर्साले त जति भने केटाहरू
अगाडि आएर भन।
हिजो को कोलाई कान्छी कता गयो?
बोल्ने हो नि।
हामीलाई हातपात गर्यो, हिजो हातपात गर्यो
भनेर धम्की
आउँछ, बाहिर आउँछ, आउँछ।
कि ग्रहण लगाएर बाहिर ननिस्क्या हो, त्यस्तै लाग्यो मलाई त।
फुलमाया खै?
हामीलाई किन त्यसरी हामीलाई थर्काउने धम्काउने किन हामीलाई? हामी हिजो मरा भए हामीलाई न्याय कसले दिन्थ्यो? को बोल्थ्यो हाम्रो लागि? को आउँथ्यो हाम्रो सामु? को आयो हिजो?